रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रधानमन्त्री केपी ओली गृह जिल्ला झापामा स्थानीय स्तरका विभिन्न आयोजनाको अनुगमन तथा शिलान्यासमा सहभागी हुँदै। कोरोना भाइरसको संक्रमण फैलिएको चीनको हुवेई प्रान्तबाट आएका 175 नेपालीको प्रारम्भिक स्वास्थ्य परीक्षण हुँदै मनोपरामर्शको समेत व्यवस्था। साउदी अरेबिया गठबन्धन सेनाको युद्धक विमान यमनमा दुर्घटनाग्रस्त, आफ्नो संगठनले खसालेको हुथी विद्रोहीको दावी। र शताक्षी गोल्ड कप फुटबलको तेस्रो संस्करण आज सुरु हुँदै उद्घाटन खेलमा आयोजक र मनाङ मर्स्याङदी भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केसु र म प्रकाश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओली आज गृहनगर झापाको दमक जानुभएको छ। दमकमा आयोजना गरिएका विभिन्न कार्यक्रममा प्रधानमन्त्री ओली सहभागी हुन जानुभएको हो। झापा बसाइका क्रममा प्रधानमन्त्री ओली विभिन्न परियोजनाको उद्घाटन र शिलान्यासमा व्यस्त रहनुहुनेछ। आफ्नो निर्वाचन क्षेत्र समेत रहेको दमकमा केही बेरमा कृष्ण मन्दिर बेलडाँगी सडकको उद्घाटन गर्ने ओलीले त्यसपछि झापा र मोरङ जोड्ने मावा खोलामा निर्माण गरिएको पुलको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। ओलीले दिउँसो 1:30 बजे बहुप्रतीक्षित दमक चिसापानी रवि सडकको कालोपत्रे शिलान्यास गर्ने र त्यसपछि दमक 3 बेलडाँगीमा आयोजना गरिने सभालाई सम्बोधन गर्ने कार्यक्रम समेत रहेको प्रधानमन्त्री सचिवालयका सदस्य होमबहादुर थापाले जानकारी दिनुभयो। सभामा प्रधानमन्त्री ओलीसँगै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, संसदीय दलका उपनेता सुभाष नेम्वाङ लगायत सहभागी हुनुहुन्छ। सभालाई सम्बोधन गरेर प्रधानमन्त्री ओलीले दमक 1मा निर्माण गरिएको एकीकृत नमुना बस्तीको उद्घाटन गर्नुहुनेछ। ओली आजै अपराह्न काठमाडौँ फर्कने कार्यक्रम रहेको सचिवालय सदस्य थापाले जानकारी दिनुभयो।
कोरोना भाइरसको संक्रमण फैलिएको चीनको हुवेई प्रान्तबाट ल्याइएका नेपालीको विशेष स्वास्थ्य परीक्षण सुरु भएको छ। भक्तपुरको खरेपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रमा क्वारेन्टाइनमा राखिएको प्रारम्भिक चरणमा रियालको परीक्षण सुरु भएको चिकित्सकले बताएका छन्। भाइरस रहे नरहेको बारे अनुसन्धानका लागि real time polymer chain reaction PCR परीक्षण भएको हो। 175 जनाको रियालको थप नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिनेछ। रियालको नमुना संकलनका लागि 9 जना स्वास्थ्य कर्मीको टोली खरिपाटी स्थित क्वारेन्टाइन स्थलमा खटाइएको छ। परीक्षण प्रतिवेदनमा कोरोना भाइरसको संक्रमण देखिए तुरन्त सुरक्षाका विशेष प्रक्रिया तथा क्वारेन्टाइनका लागि आइसोलेसन वार्ड सहितको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचारको व्यवस्था गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसअघि विमानस्थलमा चीनबाट आएका सबैको शरीरको तापक्रम जाँच गरिएको थियो। क्वारेन्टाइनमा रहने नेपालीलाई विशेष स्वास्थ्य परीक्षणका साथै फरक परिस्थितिमा समाजबाट छुट्टै बस्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै आवश्यकता अनुसार मनोसामाजिक परामर्शको समेत व्यवस्था गरिएको छ।
इतिहासकै शक्तिशाली कम्युनिस्ट सरकारले 2 वर्षसम्म जनतालाई भ्रममा राखेको प्रतिपक्षी कंग्रेसले आरोप लगाएको छ। आफ्नो 2 वर्ष कार्यकाल सम्बन्धमा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा हिजो गरेको सम्बोधन फिका र जनतामा थप निराशा गर्ने खालको भएको कंग्रेसको ठहर छ। काम गर्ने ऐतिहासिक अवसर हुँदाहुँदै पनि सरकारले आर्थिक समृद्धिको गोरेटो पहिल्याउन नसकेको र जनतामा अझै पनि झुटकै खेती गरिरहेको केन्द्रीय सदस्य मिन विश्वकर्माले आरोप लगाउनुभयो। जनताको नजरमा राम्रो बन्न महत्वाकांक्षी योजना ल्याउने तर कार्यान्वयनमा ध्यान नदिँदा सरकार चुकेको उहाँको भनाइ छ। यसै विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारको 2 वर्ष कार्यकाल सम्बन्धमा आज पार्टीगत धारणा सार्वजनिक गर्दैछ। सरकारको 2 वर्ष कार्यकाल सम्बन्धमा पार्टीगत धारणा सार्वजनिक गर्न लागि प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। सानेपा स्थित पार्टी कार्यालयमा कंग्रेसले अपराह्न 4 बजे पत्रकार सम्मेलनको आयोजना गरेको छ।
झापाको दमकमा बन्ने औद्योगिक पार्कको निर्माण तीव्र गतिमा अघि बढेको छ। 65 अर्ब चिनिया लगानीमा बन्न लागेको सो आयोजना आगामी 3 वर्षभित्रमा सक्ने गरी तीव्र गतिमा काम भइरहेको लगानी बोर्डले जनाएको छ। 2100 बिघा क्षेत्रफलमा फैलिएको औद्योगिक पार्कका लागि पहिलो चरणमा 1300 बिघा क्षेत्रफलको मुआब्जा वितरण भइसकेको छ। विशेष आर्थिक क्षेत्र सेज, विद्युतीय सामग्री, औद्योगिक उत्पादन कम्पनी लगायत रहने गरी औद्योगिक पार्कको अवधारणा ल्याइएको हो। चिनिया कम्पनीले निर्माण गर्ने सार्वजनिक निजी अवधारणाको सो आयोजनामा लगानी बोर्डले लगानी स्वीकृत समेत गरिसकेको छ।
प्रदेश 5 सरकारले लुम्बिनी प्रादेशिक अस्पताल सुधारका लागि गुरुयोजना निर्माण गरेको छ। अस्पतालमा सबै प्रकारका विशेषज्ञ सेवा उपलब्ध गराउनका लागि अत्याधुनिक भवनको डिजाइन सहित 6 अर्ब लागतको गुरुयोजना बनाइएको प्रदेश योजना आयोगले जनाएको छ। 10 तले भवनमा सबै प्रकारका विशेषज्ञ सेवा उपलब्ध हुनेछन्। सरकारले अस्पताल परिषदका सटरहरू हटाएसँगै अस्पताल सुधारको काम अघि बढाएको छ। योजनामा भवनको माथि हेलिप्याडको सुविधा पनि समावेश गरिएको छ। प्रदेश सरकार मातहतमा रहेको अस्पतालको गुरुयोजनाबारे आज प्रदेश 5 मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारवालासँग नयाँ गुरुयोजनाको बारेमा छलफल समेत भएको सामाजिक विकास मन्त्री सुदर्शन बरालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। साउदी अरेबिया गठबन्धन सेनाको युद्धक विमान यमनमा दुर्घटनामा परेको छ। यमनी सेनाका लागि सहयोग सामग्री बोकेको जहाज उत्तरी प्रदेश अल जाफामा दुर्घटनामा परेको हो। हुती विद्रोहीले भने युद्धक विमान खसालेको दावी गरेको छ। साउदी अरेबियाले जहाज दुर्घटना पर्नुको कारण र हताहतीको विवरण सार्वजनिक गरेको छैन। साउदी गठबन्धन सेनाको हवाई आक्रमणमा परी अल जाफामा गत शुक्रबार 31 जनाको मृत्यु भएको थियो। यमन स्थित राष्ट्रसङ्घीय सहयोग नियोगले घटनामा 12 जना घाइते भएको जनाएको छ। सन् 2015मा हुती समूहले विद्रोह गरे यता साउदी अरेबिया गठबन्धन सेनाले यमनको सेनालाई सहयोग गर्दै आएको छ।
चीनमा कोरोना भाइरसको संक्रमण नियन्त्रण उन्मुख रहेको विदेश मन्त्री वाङ यीले बताउनु भएको छ। दैनिक 8,000 मानिस कोरोना भाइरसबाट सन्चो भएर घर फर्किरहेको विदेश मन्त्री वाङको भनाइ छ। भाइरसबाट संक्रमित बिरामीको संख्यामा पछिल्लो 11 दिनमा उल्लेख्य गिरावट आएको चीन सरकारले दावी गरेको हो। यसैबीच विश्व स्वास्थ्य संगठन WHOले भने कोरोना भाइरस विरुद्ध लड्नका लागि तयार रहन प्रत्येक राष्ट्रलाई आग्रह गरेको छ। जर्मनीमा भएको सम्मेलनमा WHOका महानिर्देशक टेड्रोस एदानोमले आतंकवादी हमलाका लागि हरेक मुलुक तयार हुने गरे पनि आकस्मिक स्वास्थ्य समस्याको तयारीमा रकम खर्च नगरेको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। चीनमा अझै पनि कोरोनाको आपतकाल रहेकाले स्वास्थ्य कर्मीको नियन्त्रणमा आइसकेको घोषणा गर्ने अवस्था नरहेको उहाँको भनाइ छ। यसैबीच फ्रान्समा एक चिनिया पर्यटकको कोरोना भाइरसका कारण मृत्यु भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। शताक्षी गोल्ड कप फुटबलको तेस्रो संस्करण झापामा आज सुरु हुँदैछ। सतासी धाम स्पोर्टिङ क्लबको आयोजनामा हुने प्रतियोगिताको उद्घाटन खेलमा आयोजक र मनाङ मर्स्याङदी क्लब प्रतिस्पर्धा गर्नेछन्। झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा दिउँसो 2 बजेपछि प्रतियोगिताको उद्घाटन खेल सुरु हुनेछ। 11 गतेसम्म चल्ने प्रतियोगितामा एक विदेशी सहित 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। गोल्ड कपमा भारत दार्जिलिङको टोलीसँगै Manang Marsyangdi, 3 star, Tribhuvan army, Machhindra football क्लबको सहभागिता रहनेछ। त्यस्तै रूपन्देहीको गोर्खा बोइज क्लब, मोरङको बेलबारी एफसी र आयोजकले टोलीले पनि प्रतिस्पर्धा गर्नेछन्। गोल्ड कपको उपाधि विजेताले 6 र उपविजेता टोलीले त्यसको आधा रकम प्राप्त गर्नेछन्।
बार्सिलोनाले स्पेनिस ला लिगामा 16औं जित हात पारेको छ। 24औं चरणको खेलमा गैराती गेटाफेलाई 2-1ले हराउँदै बार्साले शीर्ष स्थानमा रियल मड्रिडसँग अङ्क बराबरी गरेको हो। उसको जितमा सर्जी रोबर्टो र एन्टोनियो ग्रिजमनले गोल गरे। 33औं मिनटमा ग्रिजमनको गोलबाट अग्रता बनाएको बार्साले 39औं मिनटमा अर्को गोल थपेको थियो। 66औं मिनटमा एङ्गल रोड्रिगोएजले गोल गर्दै गेटाफेलाई खेलमा फर्काउने प्रयास गरेका थिए, तर उसका थप प्रयास विफल बनेका थिए। 76% बल पोजिसन बनाएको बार्साले थप आधा दर्जन अवसर खेर फालेको थियो। 24 खेलबाट 52 अङ्क जोडेको बार्सा तालिकाको दोस्रो स्थानमा यथावत छ। रियल मड्रिडसँग समान अङ्क भए पनि गोल अन्तरमा बार्सा पछि परेको हो। यद्यपि रियलले एक खेल कम खेलेको छ। गैराती नै भियारियलले लेभान्तेलाई 2-1ले स्तब्ध पार्यो। यो जितले उसलाई तालिकाको छैटौं स्थानमा पुर्याएको छ। रियल भलाडोलिडलाई 2-1ले पराजित गरेको ग्रानाडा नवौं स्थानमा उक्लिएको छ। गैराती नै मायोर्काले डिपोर्टिभो अलाभेसलाई 1-0ले पराजित गर्यो। यो जितले मायोर्कालाई रेलिगेसन जोनबाट बाहिर निकालेको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको लिभरपुलले म्यान्चेस्टर सिटीसँगको दूरी 25 अङ्कमा पुर्याएको छ। सिजनको अपराजित यात्रा जारी राख्ने क्रममा गएराती नर्विच सिटीलाई 1-0ले हराउँदै लिभरपुलले उपाधि यात्रा सहज बनाएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा 78औं मिनटमा सादियो मानेले गरेको गोल उसको जितमा निर्णायक बनेको थियो। 64% बल पोजिसनको खेलमा लिभरपुलले अधिकांश समय नर्विचलाई दबावमा राखेको थियो। उसका आधा दर्जन थप अवसर भने खेर गएका थिए। 26 खेलबाट लिभरपुलको 76 अङ्क भएको छ। गैराती नै बर्नलीले साउथ ह्याम्पटनलाई 2-1ले स्तब्ध पार्यो। यो जितले बर्नलीलाई तालिकाको 10औं स्थानमा पुर्याएको छ। खेलको दोस्रो मिनटमै यसले वेस्ट वुडको गोलबाट अग्रता बनाएको बर्नलीले 18 मिनटमा गोल खाएको थियो। डानी इङ्सले साउथ ह्याम्पटनलाई बराबरीमा पुर्याएका थिए। खेलको 60औं मिनटमा मासेज भिद्राले गोल गर्दै बर्नलीलाई महत्वपूर्ण 3 अङ्क दिलाएका हुन्। प्रिमियर लिग फुटबलमा आज एस्टन भिल्ला र टोटनह्याम तथा आर्सेनल र न्यूकासल युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ।
इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स भिड्ने भएका छन्। मार्च 29मा हुने उद्घाटन खेल वाङखडे स्टेडियममा हुनेछ। आइपिएलमा मे 17मा समूह चरणको अन्तिम खेल हुनेछ, जसमा रोयल च्यालेन्जर्स बेङ्गलोर र मुम्बई इन्डियन्स भिड्नेछन्। नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले मार्च 30मा आफ्नो पहिलो खेल खेल्नेछ। दिल्लीले घरेलु मैदानमा किङ्स इलेभेन पन्जाबसँग खेल्दै सिजनको सुरुवात गर्नेछ। मे 24सम्म चल्ने लिगमा 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। केसु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।